अहिले झरेपछि हेरौँला राम्रोसँग।
हेर्नु हुँदैन, घिसारेर भए पनि चलाउने हो।
ए बोयफ्रेन्ड त होला डाँडै पछि।
सुक्खले डाँडै पछि।
अरे बाफ्रे,
के होइन, अनि डल्लो पुल भनेको यो र उ त्यो कालो पुल होइन,
खै मलाई थाहै छैन, म त नयाँ हो नि त अहिले पठाउ चलाउन थालेको। गालामा चाहिँ नहिर्काउनु है मलाई फेरि।
पड्काइदिने के हो।
दिनु न 4-5 हजार।
भइहाल्छ नि, घ्याम भएन। मैले बाघको बदलामा झन् हात्ती त मागेको थिएँ नि, त्यो किन मागेको?
हात्ती अनि निस्किन सक्दैन नि त, हात्तीलाई फेरि ठुलो ढोका चाहिन्छ। म चाहिँ युट्युबर हो क्या।
भिडियो बनाएको थियो।
हजुर
ए अचम्म लाग्छ कि म त फेरि बजर बजर बोलिरहेको हुन्छ नि त।
हो, मैले राम्रोसँग नहेरेर होला नचिनेको मैले चाहिँ भनेको। अहिले झरेपछि हेरौँला राम्रोसँग।
हेर्नु हुँदैन,
किन हो र हेर्न नहुने?
आँखा प्याट्टै फुट्ला फेरि।
त्यस्तो नभन्नु न हो। कताको तामाङ हो तपाईँ? काभ्रे?
हजुर
काभ्रेतिरको तामाङ हो कि क्या हो?
बुझेन।
काभ्रेतिरको तामाङ हो कि के हो?
ओ नभन्नु होला हौ,
कहाँको हो? सिन्धुपाल्चोक?
काभ्रेकै हो।
ए अनि टाढा रहेछ त घर त।
एकदम टाढा हो, बिहान गएर एकछिनै फर्किन पाउँछ।
अनि ए काभ्रे कतातिर तपाईँको?
काभ्रे सिधै तेमालबाट हो।
तेमाल हो? अरे बाफ्रे, तेमालतिरको त अनि मान्छे खतरा हुन्छन् रे, राम्री राम्री भन्दै भन्दै भन्ने सुनेको थिएँ त मैले।
राम्री खतरा डेन्जर अनि ह्यान त्यान।
अनि त्यस्तै भनेर सुनेको थिएँ क्या मैले। मेरो साथीहरू पनि छ नि त तेमाल।
तैँले नलाइकन आएछ, खतम हुने भयो।
हजुर
हावा नचल्ने गर्नु न,
हावा नचल्ने गर्नु, बार लगाइदिनु।
यति बार लगाइदिनु त।
ओहो, यो बार उका एकछिन रोकौँ कि क्या हो?
अनि के हो छेत्री बाहुन राई मगर के हो?
हजुर म त के जस्तो लाग्छ तपाईँलाई बोली सुनेर?
बोली सुनेर त के के लाग्छ लाग्छ नि अहिले।
के लाग्छ भन्नु न मलाई? ठ्याक्कै पत्ता लगाइदिन्छ बोली सुनेर।
कसरी चिन्नु हौ? यसो त नेपाली बोल्नु भएको छ होला नि त, आर्यनतिरकै, मङ्गोलियन त होइन होला,
मङ्गोलियन होइन म?
खोइ थाहा छैन हौ।
हो र? ए अनि तपाईँ मङ्गोलियन भएर कस्तो?
छेत्री राई लिम्बू बाहुन।
म राई चाहिँ हो। सुनुवार सुन्नु भएको? सुनुवार सुन्नु भएको छ?
कुनवार
सुनुवार, SUNUWR।
सुनुवार?
हजुर
ए सुनुवार त
हजुर,
खोइ सुनेको हो कि नसुनेको हो थाहा छैन।
काभ्रेतिर हुँदैन, हामी पूर्वतिर हो।
ए सुनुवार त उता हाम्रो उता छैन नि त्यही भएर।
राई त सुन्नु भएको छ नि?
राई राई सुने।
हजुर। ए कुन कुन राई भेट्नु भएको? कुन कुन राई थाहा छ तपाईँलाई?
थुलुङ राई।
ए म चाहिँ सुनुवार राई हो क्या, म चाहिँ सुनुवार राई हो।
ए कताको पूर्वको राई त?
हजुर
ए
म चाहिँ ठ्याक्कै पूर्व धरान धनकुटातिर हो के घर, त्यो भयो।
अनि बोल्ने उनी फरक हुन्छ र उता धरानतिरको अनि के भन्छ खोटाङतिरको मान्छेको त बोल्ने उनी फरक हुन्छ त, टुनै
हजुर टोन भन्नाले भाषा फरक हुन्छ
भाषा। अनि नेपाली बोल्ने बेला नि कस्तो कनी कनी बोल्छ क्या।
हो र? म त अनि नकनी बोलिरहेको छु त।
अनि तपाईँ त राम्ररी बोल्नु भएको छ फेरि खोइ।
अनि यो कारवाला तपाईँले खोटाङको राई चाहिँ कसरी भेट्नुभयो?
खोटाङको राई?
हजुर
खोटाङको राई होइन, खोटाङको कुवाच मगर चाहिँ भेटेको थियो एउटा भाइ।
हो र? भाइ कि साथी हो?
भाइ के भर्खर 16 वर्षको फुच्चे।
ए 16 वर्षको?
त्यसले बोलेको थाहा भएर के कस्तो हाँस उठ्थ्यो मलाई त, दिदी भन्दै कसरी बोल्थ्यो क्या।
होइन, उनीहरूको अलि फरक। तपाईँको के हो यता चाहिँ काम हो? यता चाहिँ अफिस हो तपाईँको?
के को काम हुँदैन नि घर गएर आएको।
घर गएर? ए काभ्रे गएर आउनुभयो? अनि कोसेली के लिएर आउनुभयो त उताबाट अनि?
खै काटाकुटु के के पठायो घरदेखि त त्यस्तो केही ल्याएन, मम्मीको माया लिएर आयो, यहाँबाट दाइले तरकारी हालिदिनु भयो त्यही हो।
हो र? ए अनि यसो मिठो मिठो कोसेली लिएर आउनुपर्छ नि त घर गएपछि।
के गुन्द्रुक लिएर आयो।
जम्मा गुन्द्रुक मात्रै लिएर आउनुभएको?
के भन्छ सुनुवार राईलाई गुन्द्रुक मन पर्दैन होला।
हामीले किन सुनुवार राईले चाहिँ गुन्द्रुक खाँदैन र?
के बुझ्दैन हौ, के भने?
सुनुवार राईले चाहिँ गुन्द्रुक खानु हुँदैन र भनेर भनेको।
खोइ कनी कनी के के खान्छ हो?
खोइ राईले
सुँगुर खान्छ होइन?
खान्छ।
अन्त
तामाङहरूले के के खान्छ म भनिदिउँ?
भन्नु त
तामाङहरूले सबै खान्छ,
गोरु खान्छ।
गोरु पनि खान्छ। ए बल
तामाङ हो मम्मी बाबा।
बाबा त सुनुवार,
ए
अनि
गयो गयो।
बाबा त सुनुवार नि। अनि म सुनुवार भएपछि बाबा सुनुवार हुँदैन त नि।
अन्त ना अर्कै भन्ने हो कि केटाले ना ढाँटे हो कि भनेर नि।
ए होइन नि, त्यही भएर तपाईँले अलिकति टोन नघुमेको थाहा पाउनु भयो होला, अलिकति टोन नघुमेको थाहा पाउनु भएको होला तपाईँले।
मेरो मम्मी बल हो।
बल हो। अरे बाफरे, साइनो बिग्रिहाल्यो नि, साइनो बिग्रिहाल्यो नि त्यसो भए, साइनो बिग्रिहाल्यो नि त्यसो भए भनेको।
के भने? ए आशा आम्किनु पर्छ, थाहा छ कि छैन?
के पर्छ
आशा आम्किनु पर्छ।
हो र, कुरा बिग्रिहाल्यो छ। तर केही फरक पर्दैन, म त सुनुवार हो नि त नि।
सुनुवारै भए पनि केही फरक पर्दैन,
अनि त्यहाँ अनि तपाईँको
फरक पनि पर्दैन, सर्ट पनि पर्दैन।
अनि आजभोलि फराक र सर्ट त कसरी लगाउँदैन, कसरी पर्छ अनि?
मिनी स्कर्ट
अनि के गर्नुहुन्छ यता अनि तपाईँ?
के गर्नुहुन्छ?
हजुर
के गर्नु, यता डुल्ने उता डुल्ने एन्ड then.
हो र? ए डुलेर पनि चल्दो रहेछ काठमाडौँमा, काठमाडौँमा डुलेर पनि चल्दो रहेछ।
अहिले यस्तो नि त जिन्दगी भने कस्तो भन्दाखेरि चले चल नचले घिसार भन्ने टाइपको हो नि त। अन्त
ए त्यस्तो हो, मलाई त थाहै हुँदैन नि फेरि त्यस्तो त।
चले चल नचले घिसारेर भए पनि चलाउने हो।
ए त्यस्तो खतरा,
चलेर सुखले
त्यस्तो खतरा।
भन्छ न एउटा बुढा त के भन्छ प्याज रोपेर भयो नि चटपटे बेचेर भए नि पालिदिन्छु भन्छ बुढालाई।
पढ्नुहुन्छ होला कसलाई? हो र?
अन्त
बुढा पनि छ तपाईँको?
होइन एउटा रिलको कुरा गरे हो,
ए म त छ कि भन्ने कुरा, बोयफ्रेन्ड त होला
डाँडै पछि।
डाँडै पछि। अरे बाफ्रे, त अनि विश्व रेकर्ड कायम हुने रहेछ।
अन्त कुटुम्बहरू त तपाईँ अब केटा साथीहरू त त्यो बोय अब सानो लाग्नेहरू त त्यति त हो नि, अब बोयफ्रेन्ड त हो नि, अब
साइनो लाग्नेहरू, साइनो नलाग्ने भन्नुभयो कि लाग्ने भन्नुभयो?
कुटुम्ब लाग्ने भने के
ए भनेपछि त अनि डाँडै पछि भनेपछि त अनि कता काभ्रेको डाँडामा कि यता फेरि काठमाडौँ त्यो शिवपुरीतिर?
77वटा जिल्ला, 77वटा जिल्लाकै डाँडामा।
आमा होइन।
त्यति त नभन्नु फेरि बेसी होला।
हो र? फेरि मान्छेले थाहा पाएर, फेरि बोयफ्रेन्डले थाहा पाएर रिसाउला नि फेरि।
त्यस्तो रिसाउने खुसाउने भए भए त अहिले यहाँ
किन छैन र? अहिले भर्खरै डाँडैभरि छ भन्नुभयो होइन?
नभए त भने
नभएर तपाईँले हजुर तपाईँले नभन्नु भएर चाहिँ नभए होला, छ होला।
स्वयम्भूपुरमा आइसक्यो हो, भन्नु नि हुँदैन नि।
तामाङहरूको त फेरि हुन्छ नि
अनि थाहा रहेछ नि त
कडा कडा।
के खडा
अनि
खडा भने
तामाङहरूको त कडा कडा हुन्छ नि त नि भनेको।
कडा पनि हुन्छ खडा पनि हुन्छ।
अनि
अन्त कहाँ राइसोलीले त अनि कहाँ दोङ्स्या उडाइदिएको त नि? बोली डेन्जर रहेछ तपाईँको।
किन र, किन उडाउनु हुँदैन र? अनि उडाएको भन्दैन क्या त्यसलाई, त्यसलाई उडाएको भन्यो भने त अनि फेरि अर्कै बुझी अर्कै अर्थ लाग्छ नि त नि।
के भन्छ गुडाउँदै लगेको होला,
अनि त्यसो चाहिँ भन्नु न, उडाउँदै त अनि फेरि अर्कै अलि छुट्टै अर्थ लाग्छ नि त नि।
लगाएपछि लाग्छ होला।
अनि तपाईँ चाहिँ कोसँग अनि अब अहिले त गुड्नी चलन, गुड्नी भन्नुभयो, अब कोसँग गुड्नी सोच्दै हुनुहुन्छ त?
म त उड्ने प्रोसेसमै हो।
उड्नीमा? उड्नीमा भन्नुभयो? ए कतातिर उड्नु हुने तपाईँ अब?
अब यो नेपालभन्दा बाहिरै।
ए प्रोसेस भइसक्यो हो? डिपेन्डेन्टमा हो कि के हो? डिपेन्डेन्टमा?
छ्या,
किन डिपेन्डेन्टमा? अनि डिपेन्डेन्ट
त्यही भएर त यहाँ ज्वाइँ खोज्नुभन्दा पहिला अब आफ्नो यहाँ जिम्मेवारी आइरहेको छ अन्त।
हो र? अनि दाइ भाइहरू हुनुहुन्छ होला नि त नि?
दाइ दिदी छैन।
ए दाइ दिदी पनि हुनुहुन्न? अनि एक्लै तपाईँ मात्रै?
ए
अनि घप्पै आउने रहेछ त अनि। घप्पै तपाईँलाई नै रहेछ त सबै अनि।
भएर के गर्नु, पहिला पऱ्यो अनि जिम्मेवारी निभाउनु परेन।
हो र?
आएर भने आ गरेर बस्नु भएन।
ओहो, भनेपछि त तपाईँ त घरको त डनै हुनुहुँदो रहेछ नि।
छोरा छोरी सबै मै हो।
तपाईँ नै त्यत्तिकै काभ्रेली डन भने होइन नि?
होइन हौ, डन भन्नाले यस्तो मान्छे पिट्ने हेन तेन यहाँ होइन कि।
ल कस्तो अनि मान्छे पिट्नेलाई मात्रै डन भन्छ नि त अनि।
अब सबै कुरा सिचुएसनले पनि डन बन्नु पर्ने रहेछ क्या।
अब मान्छे पिट्ने थर्काउने हो र? अनि तपाईँ फेरि यता केही गर्नु पनि हुन्न भन्नुहुन्छ, यता केही पनि गर्दिनँ पनि भन्नुहुन्छ, पढ्नु चाहिँ हुन्छ होला। यता केही गर्दिनँ भन्नुभयो नि त, अनि के पढ्नुहुन्छ होला भनेर भनेको। कतिमा पढ्नुहुन्छ?
प्लस टू सक्यो,
अनि
अब त्यही
ब्याचलर?
अब ब्याचलर गया भाडमै।
ए अल्छी लाग्यो हो?
अल्छी के लाग्नु, जे पनि गर आफै, जे पनि गर आफै। यहाँ पढ्ने अलिक फुर्सदै भएन।
ए हो र? ए हजुर?
तर पढ्नु त पढ्छु म, ब्याचलर त पढ्छु।
ए त्यही त, प्लस टू सकाएपछि प्रायः जसो ब्याचलर रनिङ गरेर काम गरिरहेहरू हुन्छ नि त धेरै जसो।
अनि आफू के गरे हो, यही अल टाइम यही मात्रै हो।
म त इनड्राइभ गर्ने बस्ने हो।
ए जिन्दगी चलि नै हाल्छ, नचले अलिअलि घिसारी पनि हाल्छ होइन।
अनि घिसार्न चाहिँ अलि मिल्दैन। म पढे, अब पढेको भए पो पढ्नु त, अनि म पढेकै छैन।
घिसार्नु त पर्दैन तपाईँहरूलाई। कति कति क्लास पढ्यो?
म त क्लासै पढेको छैन,
गिलास पढेको कि के हो?
गिलास पढे सिधै।
कति गिलास?
गिलास नभए म त डबका पढेको हो।
ए सिधै छ्याङ हो,
हाम्रो ए सिधै अनि घ्याम्पे, ए घ्याम्पो हो कि घ्याम्पे हो?
घ्याम्पो घ्याम्पो। अन्त राईमा भएपछि यतिको त हुनुपर्छ।
परिगयो नि।
त्यो त अब कुलले नै त्यस्तो भन्छ नि त।
अँ दिइसकेपछि अनि परेन त।
अन्त कुलदेउतै रिसाउँछ,
न कहाँ रिसायो भने त बिच खुसी बनाउनु पर्यो नि त जसरी भए नि।
अनि कुलदेउतालाई मनाउनु पर्यो, गाह्रो छ,
अनि कुलदेउता मनाउनु पर्यो, त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो छ। हाम्रो सोल्टीले के गरे हो?
गाह्रो।
तपाईँहरूको पनि खत्रै जान्छ होइन त?
ए नखाएर मात्रै जात्रा, खाएको भए त कति जान्छ जान्छ।
अनि हो र? तपाईँ खानुहुन्न?
मेरो मम कसैले खानुहुन्छ, मेरो मम ड्याड कसैले खानुहुन्न।
ए तपाईँ पनि खानुहुन्न? के बाहुनतिर जानुभयो?
बाहुनतिर गएछौ
ए
होइन, सबै यस्तो नि त, बनाउने ओर्ने सबै होइन, चाख्नसम्म जान्छ, त्यहाँबाट माथि जाँदैन।
अँ
चाख्न त अलिअलि चाख्छु।
त्यो नमिठो भएर होला, नमिठो भएर नगए होला।
मेरो मम्मी अब त्यो पहिल्यैदेखि त्यो ठेक्का नै के, पुरै बिजनेस टाइपको नै के, पार्नेदेखि लिएर सबै गर्ने।
ए हजुर,
तर अह अहिलेसम्म चुरो रक्सी जाँड छ्याङ चाख्ने मुखमा हाल्ने, त्यसपछि त्यो
ननिल्ने।
लत लाग्ने गरी चाहिँ कहिले गर्नु भएन कि।
ए म त मुखमा हाल्ने अनि यसो म त मुखमा हालेर ननिल्ने गर्नुभएको कि भनेको नि।
मुखमा हालेर पिच्च गर्ने क्या।
ए त्यस
चाख्नलाई त त्यो मम्मीले सिकाएको मलाई नि, त्यो रक्सी पार्नलाई अब सिक्नु पर्यो नि त।
ए अँ हजुर।
अनि अलिअलि गर्दै चाख्दा चाख्दै मैले त आधी गिलास भ्याइसकेको थिएँ है।
अनि ए
त्यसपछि त म त्यस्तै 12 इयर्स जति थियो होला, 12 वर्ष जति थियो होला, मम्मीले त भाटै भाटा लाउनु भयो त्यहाँदेखिबाट। तँलाई चाख्न सिकाएको कि जाँड खान सिकाएको मैले?
ए त्यसलाई चाहिँ डल्लो पुल भन्छ?
ए ल अनि डल्लो पुल भनेको यो र ऊ त्यो कालो पुल होइन,
खै मलाई थाहै छैन, म त नयाँ हो नि त अहिले पठाउ चलाउन थालेको, त्यही भएर मलाई थाहै छैन क्या। त्यही भएर तपाईँले बाटो भन्नुपर्ने हुन्छ। कताबाट हो? माथिबाट?
यहाँबाट यसै जाने अनि
गालामा चाहिँ नहिर्काउनु है मलाई फेरि।
यसै जाने अनि राइट जाने के, पड्काइदिने के हो।
अनि गालामा हिर्काउने गरेर लिएर आउनुहुन्छ अनि।
यता राइट भनेको
अँ राइटै जानु खोजेको, खास चाहिँ बाइकलाई जानु दिएको।
गरेर
कतापट्टि?
अब आइपुगिहालेन, अलिकति अगाडि गएपछि।
ए त्यही त। अनि तपाईँ अनि गणेश मन्दिर भन्नुहुन्छ, पार्वती मन्दिर लोकेसन छ
पार्वती मन्दिर त चढिसक्यो।
हो? ए
यहाँ कुन मन्दिर देखाइरहेको छ अहिले? पार्वती देखाइरहेको छ, शिवजी होला अहिले त।
अहिले सकिसक्यो नि। अब तपाईँले भनेको गणेश मन्दिर आउँछ होला, पार्वती छोडिसक्यो।
अन्त उयो उकालो हल्का माथि है,
कति केजी माथि
त्यसपछि पुग्यो। अनि तपाईँले भनेर राखेको लोकेसनमै पुग्छ यहाँबाट अलिकति उकालो।
हो? कतापट्टि उकालो भन्नुभयो?
यहीँ
यता चाहिँ हो? कता भन्नुभयो? यता जाने हो? त्यही त उकालो भन्नुभएको थियो, फेरि उकालै अनि उकालो
उकालो त फेरि ठ्याक्कै उकालो छ।
तपाईँलाई नतान्ला नि फेरि
मान्छे मात्र भएको भए कुदेर जान्थ्यो क्या।
हो?
अहिलेको तरकारी त
अरे बाफरे, सक्छ कसरी?
ऊ यही हो लोकेसन राखेको मैले।
अनि कता हो? यहीँ हो?
अलिकति माथि जाउँ न,
अलि माथि हो? ए
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु।
हजुर यहीँनिर? अरे बाफरे, अनि तपाईँले त यो त कतातिर ल्याउनु भयो त मलाई? अनि
ऊ यही हो लोकेसन, ऊ यही हो, ऊ यो बिल्डिङकै हो, ऊ यो बिल्डिङको लोकेसनमा फिटनेस सेन्टर ऊ यहाँकै हो।
कुन कुन बिल्डिङ? ए ए
कति भयो?
दिनु न 400-500। ए 4-5 हजार।
भइहाल्छ भइहाल्छ नि, घ्याम भएन।
त्यस्तो नभन्नु न हौ।
ए धेरै भने के हो?
हजुर कति 100 कति भएको थियो? 55 होला।
चेन्ज छ, चेन्ज छ कि नै
हजुर के को चेन्ज?
पैसाको
ए म त फलामको हो कि भने कतिको?
500को
500को त छ होला। अहिले चाहिँ राम्ररी देखेँ मैले तपाईँलाई। सबै हो?
भइहाल्छ नि।
55 भनेपछि
500 राख्नु। अनि त्यसको के भन्छ, मैले दुइटा मात्रै दिनु, धेरै चाहिँदैन।
345। दुइटा मात्रै? जतिको दिए पनि हुन्छ, जतिको दिए पनि हुन्छ।
हात्ती भएको भए हुन्छ, हात्ती भएको भने त
हात्ती त कहाँ अनि उता उसमा जूमा छ, अनि यो लिनु त
मैले बाघको बदलामा झन् हात्ती त मागेको थिएँ नि, के नै मागेको
हात्ती अनि निस्किन सक्दैन नि त, हात्तीलाई फेरि ठुलो ढोका चाहिन्छ।
नि।
म चाहिँ युट्युबर हो क्या।
भिडियो बनाएको थियो
हजुर किन र? केही फरक पर्छ कि पर्दैन भन्नु सोधेको हो।
होइन नि, अकवर्ड पनि लाग्छ क्या। म त फेरि बदर बदर बोलिरहेको हुन्छ नि त, अनि
अनि बोल्दा के हुन्छ त? अनि बोल्ने मान्छेको त बनाउने हो, नबोल्नेको त चुप लगाएर हिँड्ने हो नि। अनि
फेरि नराम्रो बोल्यो होला भनेर के
नराम्रो के बोल्नु भएको र?
होइन। चुपचाप
हो हस् हस्, राम्रोसँग जानुहोस्।
भएन, 155 भएन।
हजुर हजुर, तपाईँले पाउनुभयो 345? ए हुन्छ, हस् राम्रोसँग जानुहोस्, गुड नाइट।